हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा थप 1024 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा सचिवालय बैठकको निर्णय, अध्यक्षद्वयको प्रतिवेदन स्थायी कमिटीमा लैजाने। राजावादीको प्रदर्शनप्रति गृह प्रशासन लचिलो, राप्रपा नेता लिङदेल भन्छन् हस्तक्षेप स्वीकार्य हुन्न। पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना। र हुम्लामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 7 घाइते। अब समाचार विस्तारमा। शनिबार नेपालमा थप 1024 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,39,885 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा सक्रिय संक्रमितको संख्या 14,255 रहेको छ। पछिल्लो 24 घण्टामा 2,206 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,24,053 पुगेको छ। पछिल्लो 24 घण्टामा 10 जना थपिएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1577 पुगेको छ। यस्तै हालसम्म 536 जना क्वारेन्टिनमा रहेका छन्। नेकपाको सचिवालय बैठक सकिएको छ। प्रधानमन्त्री कार्यालय बालुवाटारमा बसेको बैठक करिब 3 घण्टा बसेपछि सकिएको हो। आजको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, नेकपा महासचिव तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा, उपप्रधानमन्त्री ईश्वर पोखरेल, प्रवक्ता नारायण काजी श्रेष्ठको उपस्थिति रहेको थियो। आजको सचिवालय बैठकले पार्टी कार्यालय धुम्बाराहीमा भोलि दिउँसो 1 बजे स्थायी कमिटिको बैठक बस्ने निर्णय गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। प्रवक्ता श्रेष्ठका अनुसार भोलिको स्थायी कमिटी बैठकमा पार्टीभित्र भएको समस्या तथा दुई अध्यक्षले तयार पारेको प्रतिवेदनमा छलफल हुनेछ। राजतन्त्रको पक्षमा देशभर प्रदर्शन हुन थालेपछि गृह मन्त्रालयले भिडभाड र जुलुस गर्न नदिन भन्दै बुधबार 77 वटा जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दियो। लगतै जिप्रकाहरूले पनि सूचना निकाले। जिल्ला प्रशासन कार्यालय काठमाडौँले 16 मक्सिरमा जारी गरेको विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय जिल्लामा विभिन्न माग राखी राजनैतिक तथा अन्य भिडभाडजन्य गतिविधि जस्तै सभा, जुलुस, प्रदर्शन र अभियान सञ्चालन गरेको सूचना प्राप्त हुन आएको र यस्ता भिडभाडजन्य गतिविधिहरू नगर्न नगराउन साथै महामारी रोकथाममा सहयोग पुर्याउन सबैमा अनुरोध गरिन्छ। त्यसको 2 दिनपछि 18 गते जिप्रका काठमाडौँले अर्को विज्ञप्तिमा भने केही नरम भाषा प्रयोग गरेको छ। राजनीतिक वा गैर राजनीतिक केही नभनी कोरोना संक्रमणको अवस्थालाई धेरै मानिसहरू भेला र जम्मा हुने र जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने खालका सभा सम्मेलन तथा भिडभाड हुने क्रियाकलापहरू हुन र गर्न नदिन उपत्यकावासीलाई अनुरोध गरिएको छ। स्रोतका अनुसार राजावादीहरूको प्रदर्शनलाई लिएर गृहको रणनीतिमा केही फेरबदल भएको छ। यसअघि शनिबार हुने भनिएको राजावादीको प्रदर्शनलाई तितरबितर पार्न तयारी गरिएको थियो, तर अब शान्तिपूर्ण प्रदर्शनमा अवरोध हुने छैन। राजावादीको प्रदर्शन रोक्न सर्कुलर गर्दा नै सरकार आलोचित भएको थियो। पछिल्लो पटक पुल उद्घाटन गर्न तनहुँ पुगेका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि धरपकड गरेपछि विपक्षी दल पनि सरकारमाथि खनिएको छ। शनिबार प्रदर्शनमा बल प्रयोग गरी सरकार थप आलोचित हुने विश्लेषणका आधारमा गृह मन्त्रालयले राजावादीहरूको प्रदर्शनको निगरानी मात्र गर्नु भन्ने निर्देशन दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार हिन्दू राष्ट्रसहितको राजसंस्थाको पुनर्स्थापना र सङ्घीयता खारेजीको माग गर्दै देशव्यापी प्रदर्शन गर्ने घोषणा गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले भने लोकतन्त्रमा सभा जुलुस गर्ने छुट भए पनि हालको परिस्थितिलाई मध्यनजर गरेर भिडभाड हुने गरी सभा जुलुस गर्न नदिन आग्रह गरिएको बताए। यो उहाँकै सुरक्षाका लागि पनि भनिएको कुरा हो। सकेसम्म प्रशासनको आग्रहलाई मानिदिनु हुनेछ भन्ने अपेक्षा छ, पराजुलीले अनलाइन खबरसँग भने। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता बसन्त बहादुर कुँवरले प्रदर्शनमा निस्किँदा कोरोना भाइरसलाई मध्यनजर गरेर सरकारद्वारा जारी गरिएको सुरक्षा मापदण्ड पालना गर्न आग्रह गरेका छन्। प्रहरीले तालुक मन्त्रालयबाट प्राप्त निर्देशन कार्यान्वयन गराउने हो, त्यही अनुसार तयारी गरिएका छन्। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कुँवरले भने स्थानअनुसार त्यहाँका कमान्डरले प्रशासन र प्रदर्शन गर्ने पक्षसँग पनि समन्वय गरिरहेका छन्।
न्यून चापीय प्रणालीको प्रभावले आज देशको पहाडी भूभागमा अधिकांशदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा हुने भएको छ। भारतको पूर्वी उत्तर प्रदेश र बिहारको आसपासमा बनेको न्यून चापीय प्रणालीको प्रभावले आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविद विभूति पोखरेलले बताइन्। हाल देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही र बाँकी स्थानमा मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी स्थानमा आंशिक बदली भई ती तीनवटै प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.2 डिग्री र अधिकतम तापक्रम 20.6 डिग्री सेल्सियस रहेको छ। यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम -2.6 डिग्री र सबैभन्दा धेरै धरानको न्यूनतम तापक्रम 15.4 डिग्री सेल्सियस रहेको छ। र हुम्लाको सिमकोटमा बोलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने एकजना बालकसहित 7 जना घाइते भएका छन्। जिल्लाको सिमकोट गाउँपालिका साथ ओख्रेनीमा शुक्रबार राति लो 2 6 2102 नम्बरको जीप दुर्घटना हुँदा 4 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी डीएसपी सूर्यप्रकाश सुवेदीले जानकारी दिए। डीएसपी सुवेदीका अनुसार मृत्यु हुनेमा सिमकोट गाउँपालिका 7 का 30 वर्षीय पर्वत सुनार, सिमकोट 2 का 29 वर्षीय पारस बोहरा, नामखा गाउँपालिका 1 हेपकाकी 45 वर्षीय डुकी तामाङ, उनका श्रीमान 48 वर्षीय गुरु तामाङ छन्। सब जिल्ला अस्पतालको शवगृहमा राखिएको छ। सिमकोटबाट बिरामी लिन हेप्का खोला गएको जीप सिमकोटमा फर्किने क्रममा गए राति करिब 11 बजे दुर्घटना भएको थियो। दुर्घटनामा घाइते हुनेमा सिमकोट 2 ठेहेका जीप चालक सम्राट भण्डारी प्युठान स्थान घर भई सिमकोट 6 बस्दै आएका अजय बस्नेत, सिमकोट 8 खोल्सेकी कल्पना सिंह, सोही ठाउँका 1 वर्षीय बालक मिलन सिंह, सम्झना शाही, नामखा गाउँपालिका 1 की झुमझुम लामा, सिमकोट बजार बस्दै आएका बाजुराका कवि सिंह रहेका छन्। घाइतेहरूको जिल्ला अस्पताल हुम्लामा उपचार भइरहेको छ। जीप सडकभन्दा करिब 400 मिटर तल खसेको प्रहरीले जनाएको छ। डीएसपी सुवेदीका अनुसार सदरमुकामबाट घटनास्थलसम्म पुग्न पैदल 1.75 घण्टा लाग्छ। राति 11 बजे जीप दुर्घटना भएको जानकारी पाए लगत्तै सदरमुकामबाट जीप र ट्र्याक्टरमा उद्धार टोली पठाइएको थियो। राति 12 बजे घाइतेहरूलाई जिल्ला अस्पताल ल्याइएको थियो। उद्धार कार्यमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासी खटिएका थिए। जीप दुर्घटनाको कारण भने खुल्न नसकेको प्रहरीले जनाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा थप 1024 जनामा कोरोना संक्रमण पुष्टि। नेकपा सचिवालय बैठकको निर्णय, अध्यक्षद्वयको प्रतिवेदन स्थायी कमिटीमा लैजाने। राजावादीको प्रदर्शनप्रति गृह प्रशासन लचिलो, राप्रपा नेता लिङदेल भन्छन् हस्तक्षेप स्वीकार्य हुन्न। पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना। र हुम्लामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 7 घाइते। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।